पञ्चको मन छुने कहानी, आमाले किन गरे त हेला? इचिकावा सिटी जुमा जन्मिएको सानो बाँदर पञ्चकुन बोल्न जान्दैनथ्यो, गुनासो गर्न सक्दैनथ्यो, तर उसको मौन आँखाले सबै कुरा भनिरहेको थियो। जन्मिँदै उसले आमाको काख गुमायो। न्यानो स्पर्श बिना, ममताको गन्ध बिना ऊ एक्लै रोयो। शब्द बिनाको रुवाई, सानो शरीर काप्थ्यो, डरले होइन, माया नपाएको खालीपनले। त्यही बेला उसको जीवनमा आयो एउटा साधारण टेडी बियर। न त त्यसले सास फेर्यो, न त बोल्यो, तर पञ्चकुनले त्यसलाई अँगालो हाल्यो, जसरी बच्चाले आमालाई अँगालो हाल्छ। त्यो टेडी बियर खेलाउना थिएन, त्यो काख थियो, त्यो सुरक्षा थियो, त्यो तिमी एक्लो छैनौ भन्ने नबोलेको आश्वासन थियो। र पञ्चकुन बाँच्न थाल्यो। यो कथा केवल बाँदरको होइन, यो कथा हामी सबैको पनि हो। आज पनि कोही आमा बुबा भएर पनि एक्लै रात काटिरहेका छन्, कोही बालक आमाको नाम थाहा नपाई हुर्किरहेका छन्, कोही हाँसिरहेको देखिन्छ तर भित्रभित्रै चुपचाप टुटिरहेको छ। उनीहरूलाई चमत्कार चाहिएको छैन, उनीहरूलाई चाहिएको छ कसैले छेउमा बसेर केही नबोली साथ दिनु, कसैले ध्यान दिएर सुन्नु, कसैले भन्नु म यहाँ छु। पञ्चकुनले हामीलाई यही सिकायो, माया नाताले होइन, मनले तय हुन्छ। सानो सहाराले पनि जीवन सम्हाल्न सक्छ। कसैको जीवन बदल्न हामीलाई भगवान हुनु पर्दैन। त्यसैले आज कसैको पीडालाई हल्का नठानौँ, कसैको मौनतालाई व्यवस्था नगरौँ, किनकि तिमी कसैका लागि टेडी बियर हुन सक्छौ र तिमीले दिएको थोरै मायाले कुनै जीवनलाई फेरि बाँच्न सक्ने बनाइदिन सक्छ।